अभिवादन ब्रह्म चैतन्यलाई, ब्रह्म चैतन्यलाई अभिवादन। यो परमात्माको स्वरूप हो, यस कारणले संसारका सबैको वास्तव स्वरूप हो, किनकि परमात्मा नै यथार्थ हो। यथार्थ परमात्मा भएको हुनाले संसारका सबैको यथार्थ स्वरूप पनि परमात्मा नै हो, किनकि वास्तवमा यहाँ परमात्मादेखि अर्को यथार्थमा छैन। यसैलाई ब्रह्म चैतन्य भनिन्छ। ब्रह्म भनेको चैतन्य, ब्रह्म भनेको शिव। ब्रह्म चैतन्य यो यथार्थ स्वरूप हो। यसलाई साक्षी चेतन र ब्रह्म चेतन पूर्वक सम्भव हुन्छ। साक्षी चेतन र ब्रह्म चेतन पूर्वक यथार्थ ब्रह्म चैतन्य भएको हुनाले त्यो जो ब्रह्म चैतन्य हो, जो ब्रह्म चेतन हो, त्यो नै यो अन्तस्करणका विभिन्न उपाधिहरूको कारणले गर्दा यो अविद्यावश मायावश खडा भएको जो प्रपञ्च हो, ती प्रपञ्चहरूद्वारा उपहित उपाधि प्राप्त जो ब्रह्मचेतन हो त्यसलाई साक्षी चेतन भनिन्छ। त्यसैले यथार्थ हो साक्षी र साक्षी चेतन, यथार्थ वस्तु स्थिति हो कल्पित प्रपञ्चको विद्यमानतामा साक्षी चेतन। त्यो साक्षी चेतन को यथार्थ स्वरूप हो ब्रह्मचेतन। यसरी ब्रह्मचेतन प्रयोग ब्रह्मचैतन्यमा स्थिति हुन जान्छ। यो ब्रह्मचैतन्यमा स्थिति हो मुक्त स्वरूप, मोक्ष स्वरूप, परिपूर्ण स्वरूप, परमानन्दमा स्थिति, आनन्दै आनन्दमा स्थिति। त्यसैले अविनाशी र सत्य हो ब्रह्मचैतन्य। अविनाशी भनेको विनाश जसको कहिले पनि हुन्न, नाश जसको कहिले पनि हुन्न, यसलाई अविनाशी भनिन्छ। सत्य भनेको जो सधैँ सधैँ रहिरहन्छ, विगतमा, वर्तमानमा, भविष्यमा सधैँ सधैँ जो लगातार रहिरहन्छ, जो सनातन सत्य हो, यो हो ब्रह्मचैतन्य। त्यसैले अविनाशी सत्यमा रहनलाई विनाशशील मिथ्यालाई मिथ्या भनिकन जान्नुपर्ने हुन्छ। अविनाशी सत्य जो ब्रह्मचैतन्य हो त्यो रूपमा सदा रहिरहनको लागि के गर्नुपर्छ भन्दाखेरि विनाशशील र जो मिथ्या हो त्यसलाई मिथ्या भनेर जान्नुपर्ने नै हुन्छ त्यो, नत्र अविनाशी सत्य जो ब्रह्मचैतन्य त्यसमा जान्नु, हुनु, बदलिनु सम्भवै हुँदैन। त्यसैले मिथ्या जो विनाशशील हो त्यो 24 प्रकारका हुन्छन्। त्यो 24 प्रकारका जो विनाशशील र वास्तवमा मिथ्या जो हुन् तिनीहरूलाई विनाशशील र मिथ्या हो भन्ने कुरा निश्चय गरेर रहिराखेपछि अनि मात्र अविनाशी जो सत्य हो ब्रह्मचैतन्य, जो सबैको यथार्थ परमानन्द स्वरूप हो, परिपूर्ण मोक्ष स्वरूप हो, जो पशुपतिनाथ अभिन्न हो, जो साक्षात परमात्मा हो, यसमा स्थिति हुन जान्छ र जीवन धन्य धन्य हुन जान्छ, कृतार्थ हुन जान्छ। अब यो 24 प्रकारका जो विनाशशील, 24 प्रकारका जो विनाशशील र मिथ्या हुन् ती के के हुन् भन्दाखेरि पहिलो त यो रौँछाला भएको जो शरीर छ नि, जो बाहिरी देखिन्छ नि, त्यो हो विनाशशील र मिथ्या। एक। दुईमा जो पाँचवटा कर्मेन्द्रियहरू छन्, खुट्टा भाव, हात भाव, बोली भाव, उपस्थ भाव, पायु भाव, यो बाथरुम जाँदा प्रयोग हुने चिजहरू हुन् यिनीहरू, अथवा दिशा पिसाबको सन्दर्भमा यी शब्दहरू जान्नुपर्ने हुन्छ। पायु उपस्थ भन्ने यी पाँचवटा छन् यिनीहरू। खुट्टा प्रसङ्ग, हात प्रसङ्ग, पायु प्रसङ्ग, उपस्थ प्रसङ्ग अनि बोली प्रसङ्ग, यसलाई कर्मेन्द्रिय भन्छ। पाँचवटा र त्यो रौँ आदिको छवटा यो। अनि अर्को चाहिने शब्द जो कल्पित स्वर हो नि हामी भन्छौँ, सुन्छौँ, त्यस्तै जो दृश्य देख्छौँ अनि जो स्पर्श, ठन्डी गर्मी भन्ने जो छुट्याउँछ नि स्पर्श भाव, अनि यो खानु रसभाग, यो शब्द स्पर्श रूप रस गन्ध भन्छ, यो ज्ञानेन्द्रिय भन्छ। यी पाँचवटा हुन्, विनाशशील र वास्तवमा मिथ्या हो। मिथ्या किन हो भने विनाशशील भएको हुनाले। अनि पाँचवटा गर्दाखेरि 11 यो भयो। फेरि अर्को के छ भनेदेखि खलातीको हावा जस्तै आरनमा, लोहारको आरनमा र हावा छाला आदिको ब्यागबाट जो निकाल्ने प्रक्रियालाई खलाती भन्छ, खलातीको हावा। त्यस्तै मानिसको यो नाशवान शरीरकोमा जो श्वास प्रश्वास छ, सास लिन्छौँ, छोड्छौँ, फेरि लिएको सास भित्र पुर्याउँछ, एउटा पुर्याएकोलाई फेरि समान रूपमा वितरण गर्छ, फेरि ती वितरण गरेकोलाई कुना काप्चामा पुर्याइदिन्छ। यस्ता प्रक्रियाहरू छन्। जसलाई प्राण अपान समान उदान व्यान भनिन्छ। यो पाँचवटा योग हो। यो पनि विनाशशील हुनाले मिथ्या भयो। यसरी 16वटा योग हो। अनि अर्को कल्पित अन्तस्करण, यस्तो चित्तभाव एकछिनमा चाइना पुग्छ, एकछिनमा अमेरिका पुग्छ, एकछिन कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, चित्त भन्छ। अनि अलिक खारिएको हुन्छ मन, मन पनि दो मन, यसो गर्ने कि उसो गर्ने भन्छ नि। अनि मनले यसो गर्ने भनेपछि त्यो चाहिँ नि ठहर्याउँछ बुद्धिले, अनि त्यो ठहर्याएकोलाई अभिमान त्यसलाई लिन्छ, त्यसलाई अहङ्कार भनिन्छ। यसरी चित्त मन बुद्धि अहङ्कार भन्छ। यो चाहिँ चारवटा छ, 21वटा भयो। अनि पहिला 1, 5 3 15 1 16, 16 17 18 19 20वटा पुग्यो। अनि त्यसपछि अब के छ भन्दाखेरि अविवेक, विवेक गर्न नसक्नु। अनि अर्को के छ भन्दाखेरि यो अभिमान छ। फेरि जो कल्पित बुद्धिले निर्णय गर्छ त्यसमा अहङ्कारले जो लिन्छ त्यसलाई अभिमान गर्ने यस्तो बनाउँछ। अहमभाव जुन हुन्छ त्यसलाई एकदमै समष्टि रूपमा लिने हुन्छ, अभिमान भाव भन्छ। एउटा यो भयो। अनि त्यस अविवेक अर्को भयो। अनि संवेदनशील स्थिति हुन्छ फेरि, अव्यक्त पनि भनिन्छ, संवेदनशील, स्तब्धता पनि हुन्छ। यो तेस्रो हो। त्यसपछि अविद्या हुन्छ, यो चौबिसौँ हो। यो यसरी 24वटा हुन्छ। यिनीहरू सबै विनाशशील हुन्। यिनीहरू जब हामी विद्या, जो सरस्वती विद्या हो, जो ज्ञान गर्छौँ, ब्रह्म ज्ञान, ब्रह्म चैतन्यको ज्ञान, जो पशुपतिनाथको ज्ञान गर्छौँ हामीले, शिवको जो ज्ञान गर्छौँ, विष्णुको जो ज्ञान गर्छौँ, भगवान श्रीरामको जो ज्ञान गर्छौँ, भगवान श्री कृष्णको जो ज्ञान गर्छौँ, प्रथम जगद्गुरु शङ्कराचार्य जो उहाँको लिन्छौँ हामी, उहाँका उपदेशहरूलाई, यस्तै गरी अष्टावक्र गुरु अनि दत्तात्रेय गुरु, प्राचीन वेदव्यास, अर्वाचीन वेदव्यासहरूलाई जब हामी लिन्छौँ नि, तब ज्ञानको साक्षात्कार भइहाल्छ। किनभने गुरुलाई मानेपछि गुरुले देखाइदिनुहुन्छ, हृदयमा भएको अन्धकारलाई हटाइदिनुहुन्छ। त्यो आफैले हटाउन सकिन्न, त्यो गुरुकै सहारा चाहिन्छ। किनभने आफूमा कमी कमजोरी के छ, शङ्का के छ, त्यो सबै त गुरुलाई थाहा हुन्छ नि त। गुरुले हटाउन सक्नुहुन्छ, किनभने समर्पित हो नि त। गुरु भनेको त समर्पित शिष्य हो नि त। समर्पित शिष्यको आनी बानी त सब गुरुलाई, तत्त्वज्ञानी गुरुलाई थाहा हुन्छ नि त। त्यसकारणले अब यी सबै जो छ 24वटा जो विनाशशील हुन्, त्यस कारणले मिथ्या हुन्, यी सबलाई परित्याग गर्नुपर्ने हुन्छ। अनि मात्रै फेला पर्छ ज्ञान स्वरूप, चैतन्य स्वरूप, ब्रह्म चैतन्य स्वरूप, आनन्द आनन्द स्वरूप, परिपूर्ण स्वरूप, आनन्द भन्न जाजुल्यमान अद्वितीय परब्रह्म परमात्मा, यस्तो स्थिति प्राप्त हुन्छ। ब्रह्म चैतन्यको स्थिति प्राप्त हुन्छ। 24वटा सखाप हुन्छन् ज्ञानले गर्दा। जस्तो आगोमा झारपातहरू नष्ट हुन्छन् नि, तर झारपात नष्ट गरेर पनि आगो त रहिरहन्छ नि त, दृष्टान्त हो। त्यस्तै ज्ञानमा हामी स्थितिमा पुगिसकेपछि 24वटा बाधा विरोध जो छ, विनाशशील मिथ्यात्वलाई हटाएपछि अनि बाँकी रहन्छ केवल ज्ञान स्वरूप। त्यहाँ निर्मलता हुन्छ, परिपूर्णता हुन्छ, त्यो अत्यन्त जाज्वल्यमान, अत्यन्त आनन्दभूत, अत्यन्त परिपूर्णता छ त्यसमा। त्यस्तो स्थिति हुन जान्छ यो ब्रह्मचैतन्यको। यसरी ब्रह्मचैतन्यको ज्ञान हुन्छ। ब्रह्मचैतन्य भनेको के हो भन्दाखेरि यो निर्विकार हो, सतरूप हो, प्रकाश रूप हो, अद्वितीय वस्तु हो। यो प्रकाशमा नै सारा अनात्म पदार्थहरू, जीव जगतहरू कल्पित हुन्छन्। कल्पित भए पनि अधिष्ठान एक ब्रह्मचैतन्य नै प्रकाश रूप हो। उसैले नै साराले प्रकाश गर्छ। उसले प्रकाश नगरिकन कुनै कुरा पनि सिद्ध हुँदैन। त्यसैले सब कुछ हो प्रकाश स्वरूप। त्यसकारणले शरीरको यो कल्पित शरीरको भित्र प्रवेश गरिकन सारा अन्तस्करणहरूलाई प्रकाश गर्ने उही ब्रह्मचैतन्य हो। यसरी जो प्रकाशन गर्छ त्यसलाई साक्षी चेतन भनिन्छ। साक्षी चेतन भनेको के हो भन्दाखेरि शरीरमा अनुप्रविष्ट, शरीरमा प्रवेश गरेको जो अन्तस्करणद्वारा जो उपहित हो त्यो ब्रह्मचेतनलाई नै साक्षी चेतन भनिन्छ। साक्षी चेतनले नै मनमा आएका काम, क्रोध, लोभ, मोह आदिलाई निर्विकार रूपले प्रकाश गरिरहन्छ भने शरीर बाहिर जो त्रिपुटी तीन विभाग जो अन्तस्करण इन्द्रियबाट बाहिर बाहिर घुम्छ अनि बाहिरको संस्कारलाई भित्र ल्याउँछ अनि मात्रै जान्दछ। जान्नेवालालाई परमात्मा चेतन भनिन्छ। परमात्मा चेतन उसले जानिएको विषय अर्थात् संसार र त्यसको जो छ जान्नुपन, यो तीनटा साक्षी चेतनमा विलय हुन्छ। जो साक्षीबाट प्रत्यक्ष हुन्छ विषय प्रपञ्चहरू, तब मात्रै ती विषय प्रपञ्चहरू जानिने हुन्। साक्षी बिना कुनै वस्तुको ज्ञान हुन्न। जान्नेवाला हो साक्षी। त्यसैले साक्षी सब कुछ हो। यसरी जब तीन विभाग त्रिपुटी जब साक्षी चेतनमा विलय हुन्छ तब साक्षी चेतनले तिनीहरूलाई प्रकाशित गर्ने हो तिनीहरू। यसरी चाहिँ साक्षी चेतन जो छ त्यो निर्विभाग भित्र बाहिर वर्जित जो ब्रह्मचेतन हो त्यससित त्यो स्वतः लय हुन जान्छ। र यसरी ब्रह्मचेतनमा जो संसारलाई जानेको वाला जो थियो प्रमाता चेतन, त्यो साक्षी चेतनमा बदलिकन साक्षी चेतन ब्रह्मचेतनमा बदलेपछि अनि ब्रह्मचैतन्यमा स्थिति हुन्छ। यो ब्रह्मचैतन्य स्थिति भनेको के हो भन्दाखेरि यो चाहिँ सारा जो प्रपञ्च आउने जानेहरू छन् ती सबैलाई प्रकाश गर्नेवाला जो हो, प्रकाशकमा प्रकाशित वस्तुहरू सारा स्वतः त्यो साक्षीमा विलय हुन्छ। तब न साक्षीबाट जानिन्छ सारा विषय संसार प्रपञ्चहरू। अनि त्यसपछि जो साक्षी चेतन हो त्यो साक्षी चेतन ब्रह्मचेतनसँग मिल्छ। यसरी सारा जान्ने संसार जान्नेवाला जो छ त्यो साक्षी चेतनमा बदलिन्छ, साक्षी चेतन ब्रह्मचेतनमा बदलिन्छ। ब्रह्मचेतनको जो सदाकालीन सनातन स्वरूप हो ब्रह्मचैतन्य। ब्रह्मचैतन्य हो पशुपतिनाथ अभिन्न, शिव अभिन्न, भगवान विष्णु अभिन्न, श्रीराम अभिन्न, श्रीकृष्ण अभिन्न। किनभने यो त पुरुषोत्तम हो नि त, यो त शिवराम पुरुषोत्तमको स्थिति हो नि त, ब्राह्मी स्थिति हो नि त। यो हो परिपूर्णता। यस प्रकारले संसारका सबैको यस प्रकारले स्थिति सम्भव हुन्छ र अनि मोक्ष, जीवनमुक्त, देहमुक्त अनि परिपूर्णता प्राप्त हुन्छ। यो प्रसङ्ग हो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटवल मुक्त एफएमबाट, पाल्पा यो जो छ परासी एफएमबाट, अनि प्रस्तुति हो अखण्ड सेवा केन्द्रबाट मोक्ष प्रयास संस्था र प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ, यति नै गरौँ।